नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रतिनिधि सभा बैठकमा प्लेकार्ड देखाएर श्रम शक्ति पार्टीले विरोध गरेपछि संसद भवनभित्रै ठुलो लफडा भयो। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषद बैठक, कारण यस्तो छ। अर्थमन्त्री संसदमा नआएको प्रति अमरेशको आक्रोश, नयाँको नाममा सबै भत्क्याउने होइन। रोल्पामा सकेट बम फेला। मोटरसाइकल चोरीमा संलग्न दुईजना पक्राउ। नेपाल बारले भन्यो सेटिङ गरेर प्रधान न्यायाधीश सिफारिस गरियो। दार्चुलामा प्रधानाध्यापक आत्महत्या दुरुसाह आरोपमा 8 जना पक्राउ। 37वटा पासपोर्ट त्रिभुवन विमानस्थलबाट एकजना प्रहरीको फन्दामा। वृद्ध भत्ता कार्यक्रमलाई चुनावी नारा र भोट ब्याङ्क बनाइएको सांसद अधिकारीको आरोप। मधेस क्षेत्र अहिले विस्फोटको स्थितिमा छ, समयमै उपचार खोज्न सरकारलाई सिंहको चेतावनी। र दिउँसै लालटिन बालेर विरोधमा उत्रिए कानुन व्यवसायी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रोल्पामा सकेट बम फेला परेको छ। परिवर्तन गाउँपालिका 3 बागमारा स्थित पाछावाङ खोलामा जाली लगाउन खन्ने क्रममा सकेट बम फेला परेको हो। मङ्गलबार बिहान दुईवटा सकेट बम फेला परेको छ। शङ्कास्पद वस्तु फेला परेपछि मजदुरले सुरक्षाकर्मीलाई खबर गरेका थिए। खबर पाए लगत्तै पुगेको सूर्य दलगण लिबाङको बम डिस्पोजल टोली पुगेको थियो। प्रमुख सेनानी ईश्वर थापाका अनुसार उक्त शङ्कास्पद वस्तु सकेट बम भएको पुष्टि भएको छ। शङ्कास्पद वस्तु भएको ठाउँमा पुगेर हेर्दा सकेट बम भएको देखियो। अहिले डिस्पोजल टोलीले नियन्त्रणमा लिइसकेको छ, उनले भने। उक्त बम माओवादी युद्धका समयमा राखिएको हुन सक्ने सुरक्षा निकायको आकलन रहेको छ। त्यस्तै दर्शकबिन, दार्चुलामा प्रधानाध्यापकलाई आत्महत्या गर्न बाध्य पारेको आत्महत्या दुरुसाहन आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। ब्यास गाउँपालिका 4 को सम्पाल माध्यमिक विद्यालय सुनसेराका प्रधानाध्यापक बलदेव सिंह धामीले विद्यालयमै झुन्डिएर आत्महत्या गरेको घटनामा 8 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा महाकाली नगरपालिका 1 का 32 वर्षीय विक्रम सिंह कुँवर, महाकाली नगरपालिका 2 का 52 वर्षीय दलित भट्ट, महाकाली नगरपालिका 5 का 42 वर्षीय खिमानन्द भट्ट, ब्यास गाउँपालिका 4 का 57 वर्षीय परमानन्द भट्ट, 39 वर्षीय पद्मराज भट्ट, 43 वर्षीय नरेश दत्त भट्ट, 59 वर्षीय हरिदत्त भट्ट तथा बैतडी पाटन नगरपालिका 4 का 40 वर्षीय पुष्करराज भट्ट रहेका छन्। उनीहरूलाई आत्महत्या दुरुसाहन मुद्दामा अनुसन्धानको लागि पक्राउ गरिएको सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी ओम बहादुर राणाले जानकारी दिनुभयो। उनका अनुसार पक्राउ पर्नेमा सोही विद्यालयका शिक्षक, स्थानीय नेता र निर्माण व्यवसायी रहेका छन्। प्रधानाध्यापक धामीले सोमबार सामाजिक सञ्जाल फेसबुकमा सुसाइड नोट लेख्दै विद्यालयमै आत्महत्या गरेका थिए। धामीले आफूलाई मर्न बाध्य बनाउनेहरू भन्दै सुसाइड नोटमा पोलेका व्यक्तिहरूलाई नै प्रहरीले पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, रासोपा सांसद डाक्टर अमरेश कुमार सिंहले आगामी आर्थिक वर्षको बजेटको विनियोजन प्राथमिकतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उपस्थित नभएको प्रति आक्रोश व्यक्त गरेका छन्।
प्रतिनिधि सभा बैठकमा बजेटको विनियोजन प्राथमिकतामाथि छलफल चलिरहेको छ। छलफलमा भाग लिन पुगेका सांसद सिंहले आफ्नो 20 वर्ष कार्यकालमा पहिलो पटक अर्थमन्त्री नहुँदा पनि बजेटको विनियोजनमाथि छलफल चलेको भन्दै आश्चर्य व्यक्त गरेका छन्। छलफल चलिरहँदा सरकारको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनाल उपस्थित थिए। उनले बजेट परराष्ट्र मन्त्रीले बजेट नबनाउने भन्दै आफूले रेकर्डबाट राख्नका लागि यो अभिव्यक्ति दिएको जिकिर गरे। हामी पाँचौँ चोटिको सांसदले पनि सबै परम्परा भत्क्याउँदै गयौँ भने यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधानले पार्लियामेन्ट्री सिस्टमको अङ्गीकार गरिरहेको छ, जहाँ सबै सांसद बराबर हुन्छ, सांसद सिंहले भने। प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि जनताको राखिन्छ। म 20 वर्षको कार्यकालमा पहिलोचोटि लेख्दैछु, अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन हुँदैछ। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 37वटा राजधानीसहित एक व्यक्ति पक्राउ परेका छन्। आज मङ्गलबार बिहान 11:45 बजेको समयमा नेपाल एयरलाइन्सको उडान मार्फत भारतको दिल्ली जान लागेका सिरा धनगढी माई नगरपालिका 13 घर भएका अजित श्रेष्ठलाई विमानस्थल सुरक्षा कार्यालयको टोलीले नियन्त्रणमा लिएको हो। कुनै आधिकारिक स्वीकृत ऐन पत्र नलिई 37वटा राजधानी रोमानिया भिसा लगाउने भनी भारत लैजाँदै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको बताइएको छ। थप अनुसन्धानको लागि उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु पठाइएको प्रहरी उपरीक्षक राजकुमार सिलवालले जानकारी दिए। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालत प्रशासनले संवैधानिक महत्त्वका रिट निवेदन दर्ता नगरी न्यायिक प्रक्रियामै अवरोध सिर्जना गरेको भन्दै नेपाल बार एसोसिएसन आन्दोलनमा उत्रिएको छ। जसअनुसार बारमा आबद्ध कानुन व्यवसायीले आज दिउँसै अदालत परिसरमा लालटिन बालेर सर्वोच्च प्रशासनको कार्यशैली विरुद्ध विरोध प्रदर्शन गरेका छन्। उनीहरूले अदालत प्रशासनको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै न्यायिक प्रक्रियालाई सहज बनाउन माग गरे। लालटिनसहित उनीहरूले विभिन्न नारा अङ्कित प्लेकार्ड समेत बोकेका थिए। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले मन्त्रीपरिषद बैठक बोलाएका छन्। मङ्गलबार 4 बजे प्रधानमन्त्री शाहले बैठक बोलाइएको उनका सचिवालयले जनाएको छ। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बस्दैछ। बैठक भने केही ढिलाइ हुने भएको हो। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको बैठक श्रम सक्षेत्री पार्टीले आज पनि विरोध जारी राखेको छ। हर्क साम्पाङ सहितका सांसदले प्लेकार्ड देखाएर विरोध गरेका छन्। बैठकको सुरुमै उनले प्लेकार्ड देखाए। सभामुखले यो विषयमा ध्यान आकर्षण भएको छ भनेपछि श्रम सक्षेत्री पार्टीका सांसदहरू बसेका थिए। त्यसपछि बैठक अघि बढेको छ। यसअघि हिजो बसेको बैठकमा पनि श्रम सक्षेत्री पार्टीले बालेन शाह संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै श्रम सक्षेत्री पार्टीले विरोध गरिरहेको थियो। त्यस्तै दर्शकबिन, सिद्धगङ्गा नगरपालिकाका विभिन्न स्थानबाट मोटरसाइकल तथा विद्युतीय उपकरण चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भूमिकासा नगरपालिका 7 का 27 वर्षीय विशाल जीएम र सन्धिखर्क नगरपालिका 2 इन्द्रेणी टोल बस्ने 26 वर्षीय मनिष केसी रहेको प्रहरीले जनाएको छ। वैशाख 31 गते रातिको समयमा सिद्धगङ्गा नगरपालिका 4 अमराई बजार स्थित कृषि विकास बैङ्क रहेको घरको बरन्डामा पार्किङ गरी राखिएको एक एफजेड मोटरसाइकल र सिद्धगङ्गा सेटिङ तथा टेलरिङ सेन्टर अगाडि पार्किङ गरिएको पल्सर मोटरसाइकल चोरी भएको थियो। यस्तै सिद्धगङ्गा 12 हिलेखोला स्थित वर्ल्ड स्टार होटलबाट इभी गाडी चार्ज गर्ने एक्टर्स बक्स पनि चोरी भएको थियो। तिनै चोरीहरूका घटनामा संलग्न भएको आरोपमा जीएम र केसी पक्राउ गरिएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।